ग्लोबल नेपाल, विश्वभरका खबर। होटलका सञ्चालकका भाइ राति सुतिरहेको अवस्थामा एउटा यस्तो ग्याङ आयो, एउटा यस्तो गिरोह आयो र कुटपिट गर्यो र केही सरसामान चोरेर पनि लग्यो। उनलाई निर्घात कुटपिट गरियो, मरणासन्न हुने गरी। अर्को दिन उपचार गर्न लैजाने क्रममा बाटोमा नै निधन भयो। दर्शक महानुभाव,
मुखमा एउटा कपडा बाँधे जस्तो लाग्यो। हामीले एउटा कपडा खुनले पुरा भिजेको सर्ट थियो, त्यसको कोखामा दुईवटा ढुङ्गा थियो सर, एउटा अलिक ठुलो साइजको एउटा सानो साइजको ढुङ्गा थियो।
हजुर,
त्यो ढुङ्गा माथिदेखि फाल्दाखेरि भुइँमा बडो बडो खबिल्टा परेको सर। अहिले पनि त्यो ठाउँ हेर्न सकिन्छ हामीले घर चाहिँ खोलेर।
हजुर, हजुर।
त्यो स्थिति हेर्दाखेरि सर त्यो चोर्न पनि आयो। पहिला चिनेको मान्छे थियो होला सायद, अब कस्तो थियो, यसलाई पछाडि लगेर कुट्नुपर्छ भनेर उसलाई घच्चमाथि भित्रै काउन्टरमै पुऱ्यायो। काउन्टर पुऱ्याइसकेपछि त्यो जो घर छ त्यसको अगाडि एउटा कुर्सी छ बस्ने, त्यही कुर्सीनिर बसाले जस्तो देखिन्छ देख्दाखेरि। त्यसको पछाडिपट्टि लडेको जस्तो रगतको धब्बा छ, छिटाहरू माथि माथि सुटिएको छ सर।
दर्शक महानुभाव नमस्कार, म शङ्कर भूषाल। तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। अहिले हामीलाई विश्वभरबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 छिनुवा भन्ने ठाउँमा आएका छौँ। यो पछाडि देखिरहनु भएको यो होटल, यो होटलमा विगत 2 दिन पहिला अस्ति मात्रै एउटा दर्दनाक घटना घट्यो।
मुखमा एउटा कपडा बाँधे जस्तो लाग्यो। हामीले एउटा कपडा खुनले पुरा भिजेको सर्ट थियो, त्यसको कोखामा दुईवटा ढुङ्गा थियो सर, एउटा अलिक ठुलो साइजको एउटा सानो साइजको ढुङ्गा थियो।
हजुर,
त्यो ढुङ्गा माथिदेखि फाल्दाखेरि भुइँमा बडो बडो खबिल्टा परेको सर। अहिले पनि त्यो ठाउँ हेर्न सकिन्छ हामीले घर चाहिँ खोलेर।
हजुर, हजुर।
त्यो स्थिति हेर्दाखेरि सर त्यो चोर्न पनि आयो पहिला।
दर्शक महानुभाव, एकदमै दुःखद खबर छ। यो ठाउँमा यस्तो किसिमको घटना घट्यो। यहाँ घरहरू त्यति छैनन्, यहाँ अलिकति एक दुईवटा घरहरू मात्रै छ। रातिको समयमा हार गुहार गर्ने उनले मौकासम्म पनि पाएनन्। दर्शक महानुभावहरू, घटनास्थलबाट हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। दर्शक महानुभावहरू, प्रहरीले अहिलेसम्म पत्ता लगाएको छैन अथवा अनुसन्धान भइरहेको छ, त्यो विषयमा हामीलाई केही जानकारी छैन। यदि जानकारी भयो भने तपाईँहरू समक्ष हामीले त्यो जानकारी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। केही घटनालाई हामीले कोट्याउने प्रयास गरेका छौँ। यहाँका स्थानीयसँग कुराकानी गरेका छौँ, घर परिवारसँग कुराकानी गरेका छौँ। दर्शक महानुभाव, लागौँ आजको विशेष रिपोर्टतर्फ। यही पसल हो तपाईँको?
हजुर यहीँ हो।
ए, यही पसल हो है?
हजुर
ए, तपाईँको पसलमा पनि चोरी भएको छ त्यो घटना हुँदाखेरि?
हजुर, यो ताला लगाएको थियो सर यहाँ।
हजुर।
त्यो तालालाई तोड्न नसकेर अनि कुन्डी भाँचेछ, सरिया रड केही लगाएर यसलाई भाँचेछ।
ए अँ अँ
भाँचेर भित्र गइसकेपछि मैले काम गर्ने टुल्सहरू थियो सर, त्यसमा एउटा पेचकस थियो।
अँ हजुर। अँ
त्यो पेचकसले मेरो घर र पैसा अरू डकुमेन्ट्सहरू राख्ने घर थियो जो, त्यसमा पेचकसले खोलेर मसँग त्यो बटुवामा आइसी पैसा पनि थियो सर।
अँ उम्,
अनि त्यो घरमा अरू विदेशी डलर लगायत इन्डियाको पैसा पनि थियो। नेपाली पैसा 5000, हजार हजारको 5वटा र 500 रुपियाँ 5500 रुपियाँ थियो।
उम्,
नेपाली पैसा लगेछ सर।
उम्,
आइसी पैसा र अरू डलर पैसा चलाइन्छ, लाइसेन्स बिल बुक सबै डकुमेन्ट्स चाहिँ थियो, त्यो पनि केही गरेको छैन। त्यो घर जस्ताको तस्तै गरेर लगाएको छ फेरि पछिबाट सर। अनि यो बाहिरको यो कुन्डी पनि तोडीको त यति खुल्ला छोड्नु पर्थ्यो, यसलाई फेरि तानेर यसलाई पुरा यहीँ लगाएर छोडेको छ।
उम्,
यो भाँचिएको अवस्थामै थियो।
अँ
पहिला सुरुमा जब म 7 बजेको करिबन मलाई थाहा भयो कि होटलमा लुट्यो भनेर यो बाबुले फोन गरेको थियो कमल कुमारले।
उम्,
त्यसपछि म झर्या थिएँ। लुट्यो भनिसकेपछि त त्यत्रो के नै छ र होटलमा लुट्नु पर्ने, त्यहीँ चाउचाउ बिस्कुट दुई चारवटा बियर होला नि भन्ने बुझेँ मैले। त्यस्तो भाइलाई त्यो कुटपिट भएको छ भन्ने मैले बुझिनँ।
अँ
आउँदै गर्दा भाइ चाहिँ अचेत अवस्थामा त्यहीँ गल्लीमा लडिरहेको थियो, खुनमै मुछिरहेको थियो।
तपाईँले आउँदाखेरि कसैले देखाएको थिएन?
होइन, मभन्दा पहिला ऊ मृतकको दाजु एमबहादुर कुँवर आएर यो ताला बन्द गरेर साँझ आफै गएको।
हजुर।
बिहान 6:30 बजीतिर भाइ घरमा किन आएन भनेर उसँग फोन थिएन भाइसँग।
अँ
6:30 बजीतिर आएर उसले ताला खोलिसकेपछि पछाडिको त्यो कुन्डी काठको यस्तै खालको लक छ त्यहाँ पछाडि, एउटा फलामको छ, दुईवटा काठको तलमाथि छ, त्यो बनाएको मजो हो सर।
अँ
त्यो माथिको बाहिरपट्टिबाट औँलोले मिलाउन सक्ने चाहिँ कुन्डी लगाएछ।
अँ
अनि त्यो बाबुलाई त्यहीँ ठाउँमै छोडेर उनीहरू फरार भयो होला सर, कति बेला भएको हो। यो दाइ आएर त्यहाँ देखिसकेपछि उसलाई बोलिसक्नु भएन सर।
उम्,
र भित्र हेऱ्यो एकचोटि, हेर्दा जताकतै बलडै बलड, भित्र आउँदै लडेको सामान बिख्रेको देखिसकेपछि पडोसी दाइसँग उहाँ सोध्नु गएछ, तपाईँले के बुझ्नुभयो, राति थाहा पाउनुभयो पाउनु भएन, भाइलाई यस्तो गरेर कुटपिट गरेर छोडेछन् भनेर उहाँ जाँदाखेरि उहाँले थाहा पाइनँ भन्ने कुरो आएछ।
उम्,
आइसकेपछि यहाँदेखिका स्थानीयलाई खबर हुँदै गयो अनि सबै जम्मा हुँदै गर्दा म पनि आइपुगेको थिएँ। त्यति बेला मैले चौकीलाई खबर गर्नु पऱ्यो। पहिल्यै सुरुमै चौकीमै कन्ट्याक्ट गरेको, हामी आउँदैछौँ भन्ने कुरो गर्नुभयो। अलिकति ढिला गर्नु, 10-15 मिनट जति ढिला गर्नुभयो।
उम्,
त्यसपछि मैले अलिक कडा स्वभावमा म 100 नम्बरमा फोन गरौँ कि सर, तुरुन्तै मान्छे अन्तिम स्टेपमा छ, तपाईँ तुरुन्त आउनुहोस् न, हामीले हात हाल्न सकिएन भनेर उहाँलाई भनिसकेपछि उहाँहरू आउनुभयो। आइसकेपछि त्यसै अवस्थामा यता तर्लानचौरदेखि झन् 3वटा जिप प्याक भएर आएको थियो, एउटा जिपलाई खाली गरिदियो र त्यो घाइतेलाई यहाँ हामीले उद्धारको लागि जिल्ला हस्पिटलमा पठाउने उदाईसँगै ठुलो बुवा हुनुहुन्थ्यो जो नेपाल पुलिसको रिटायर, उहाँसँगै पठाइयो। त्यसपछि बल्ल त्यो बट्टिसकेपछि यो देखेँ मैले, यो दृश्य यहाँ यस्तो भइसकेको रहेछ, मैले त पहिला त त्यसैमा रमाइलो भन्ने भयो। पछि तपाईँको 15-20 मिनटपछि मृतक घोषणा पनि हस्पिटलले, जिल्ला हस्पिटलले खबर आइसक्यो। आइसकेपछि सर्लक्क हेर्दाखेरि सर अब चोर्न आएको मान्छे पहिल्यै गएर उता मारपिट गरेर बाहिर आएर यो गर्थ्यो भन्दाखेरि उसको हातमा बलट हुन्थ्यो होला। अब त्यत्रो हत्या गरिसकेको थियो, भित्र काउन्टर पनि फोरेर आइसकेका मान्छेले यहाँ आएर 2-4 हजारको लागि यति त गर्न थालेन, बाटो किनार छ सर। त्यो मान्छेले पहिला यहाँ तोड्दै गर्यो, त्यसपछि भाइ भित्र बोलेन होला पहिला सुरुमा, पछि यो घद्रघुद्रो भइसक्यो त कोही आयो भन्ने भएर ऊ भाइ उठेर आयो जस्तो लाग्यो मेरो अन्दाजी सर।
तपाईँ चाहिँ को हुनुहुन्छ मृतकको?
म मृतकको दाइ।
आफ्नै दाइ?
हजुर।
ए, त्यो दिन तपाईँ हुनुहुन्थेन यहाँ?
म थिएँ पसल बन्द गरेर र म म्याक्सिमम् 8 बजे करिब म पसल बन्द गरेँ। पसल बन्द गरेर र यहाँ जाँदाखेरि यहाँ कोही पनि मान्छेहरू कोही पनि हुनुहुन्थेन। म बन्द गरेर गएँ। त्यहाँबाट बन्द गरेर जाँदाखेरि त्यसको पछि म बिहान त्यसपछि म 6:30 बजे आएँ। 6:30 बजे आउँदाखेरि यहाँ पसल खोल्दाखेरि भाइलाई रगतमा डुबेको अवस्थामा मैले देखेँ। देख्दाखेरि त्यहाँबाट म भित्र त्यो काउन्टर उतापट्टि मेरो भित्रपट्टि काउन्टर छ, त्यो काउन्टरमा मैले त्यही उ गरेँ। त्यो काउन्टरमा हेर्दाखेरि घर चाहिँ तपाईँको घर तोडेको अवस्थामा भेटाएँ।
हजुर।
भेटाउँदाखेरि त्यहाँबाट म त्यो घर हेरेर र म तुरन्त उहाँ ऊ एकजना चिरञ्जीवी खनाल मेरा अङ्कल हुनुहुन्छ, उहाँसँग गएँ म। उहाँलाई भने अङ्कल यहाँ यस्तो यस्तो भएछ, भाइलाई पिटेछन्, दोकान फोडिदिएछन् भन्दाखेरि उहाँहरू आउनुभयो। आएर हेर्दाखेरि भाइ चाहिँ लडीबुडी होस थियो, बोल्थ्यो।
तपाईँले भाइलाई भेट्दाखेरि होस थियो कि थिएन?
मैले भाइ, मेरो भाइको नाम मोती कुमार हो। मैले भाइ भाइ भने, भाइ भन्दा हुँ र हुँ मात्र गर्थ्यो। तँलाई कसले पिट्यो भाइ भन्दाखेरि त्यहाँ त्यसो पछि बोलेन। त्यहाँबाट पानी खान्छस् भने पानी खान्छु हुँ गऱ्यो। त्यहाँबाट पानी हामीले त्यहाँबाट यो तत्काल पानी नखुवाइदिउँ भनेर पानी पनि हामीले खुवाइदियौँ।
ए, त्यस्तो भएको है।
हजुर।
भाइको कसैसँग दुश्मन थियो?
दुश्मन त भाइको कसैसँगै थिएन। भाइको दुश्मन त के भन्दाखेरि भाइ अब प्रायः पसलमै बस्थ्यो। अहिले तिजाको राममा पनि एक ठाउँ गएको थिएँ, तर एक ठाउँ चाहिँ त्यो अलिकति त्यो तिनीहरूसित डिस्कस परेको, यो तल यो छली टाढा केटाहरूसित डिस्कस परेको चाहिँ कुरा मैले थाहा पाएको थिएँ।
ए, अरूसँग कसैसँग पनि थिएन?
अरू कसैसँग थिएन।
तपाईँ यहाँ पसलमा बस्दा, होटलमा बस्दाखेरि त्यस्ता कोही ग्राहकहरू आउँथे तपाईँहरूमाथि त्यस्तो किसिमले हातपात गर्ने, नराम्रो व्यवहार गर्ने?
होइन, त्यस्तो कोही पनि आउनु भएन त्यो, किनकि हामीले यहाँ म पसलमा बस्दाखेरि त्यस्तो गरा गर्थ्यो, हातपात गर्ने अनि खाना खाएपछि पैसा नतिर्ने, यो धम्कीहरू, धाक धम्कीहरू यस्तोहरू मलाई केही पनि भएन।
कसैमाथि शङ्का छ तपाईँलाई?
शङ्का त मसँग त फिलहाल अहिले मसँग कोहीसँगै छैन, मैले सोध्नै सकेको छैन।
सोच्नै सक्नु भएको छैन।
हजुर।
चोर्न आएकाले पो मार हो कि?
त्यही मलाई लागेको यहाँ अब यहाँबाट फर्स्ट चान्स त यो पसल फोर्या, यो इलेक्ट्रोनिक पसल फोर्या। इलेक्ट्रोनिक पसल फोर्दाखेरि उनले के गर्यो भने यो इलेक्ट्रोनिक पसल फोर्दाखेरि उसले थाहा पायो होला, यो बाहिर निस्क्यो होला। बाहिर निस्किँदाखेरि उसले के गर्यो भने पर बाहिर निस्केपछि उसलाई उताबाट ढोका खोल्यो आवाज आयो होला, केही उसले ग्रुपमा होला तिनीहरूले देख्यो होला।
हजुर।
उसलाई भित्रै लगेर काउन्टरमा कुर्सीमा राखेर त्यसलाई चाहिँ मैले 1 किलोको ढुङ्गाको ढक बनाएको थिएँ। ढुङ्गाको ढक बनाएको थिएँ। त्यो ढुङ्गाको ढक चाहिँ मेरो त्यो माथि यस्तो फलेक छ, फलेक माथि राखेको थिएँ।
ए
त्यो फलेक माथिबाट त्यही प्रहार गरेर त्यो उ गरिरहेको छ त्यसलाई।
अनि तपाईँ घर जाने ढोका लाएर यहाँ ढोका लगाइसके पछाडि त त्यस्तो त्यो पहिला चोर्नी हुन्थ्यो अरे यहाँ,
हजुर। यहाँ त्यहाँ ऊ फर्स्ट चान्स हो यो अहिले चोरीमा।
अनि त्यो भइसके पछाडि त चोर्नी हुने थिएन भने तपाईँ घर जाने भाइले चाहिँ किन यहाँ राख्नु भएको थियो त?
म किनकि यहाँ भाइलाई चाहिँ पसलमा एकजना चाहिँ रहनुपर्छ, म घरमा चाहिँ मेरो बुढी डेलिभरी हुने होला, महिना आइसकेको छ, त्यसो हुँदाखेरि म घरमा जान्थेँ म, त्यसो कारणले म घरमा जानुपर्ने
हजुर। भाइले चाहिँ यहाँ सामान राख्न हेर्न राख्नु भएको थियो।
यहाँ राख्नुभएको थियो। म त यो यहीँ सुत्थ्यो कि यो एक महिनादेखि यहीँ चाहिँ सुत्न लाग्यो। कहिले म पनि त एक महिनादेखि फेरि एक महिनाको बिचबिचमा म पनि सुत्थेँ, कोही पाहुनाहरू हुनुहुन्थ्यो, उहाँ पाहुनाहरू पनि सुत्नुहुन्थ्यो, म पनि त्यो बिचबिचमा म पनि सुतिरहेको हुन्थेँ कि त्यसलाई एक्लै त म छोडिरहेको हुन्थेन।
अकल्पनीय भयो है।
हजुर।
अब त्यही त हो नि कुरा त होइन।
के भन्नुहुन्छ प्रहरी प्रशासन?
किनकि मेरो भाइलाई जसरी मारे हान्ने त्यस्तै गरी त्योभन्दा एकदम कडा सजाय होस्, मेरो भाइले न्याय पाउनै पर्छ। त्यसको पछि मेरो भाइले न्याय पाउनै पर्छ कि जस्तै जो निर्मला हत्याकाण्ड भयो नि, यो निर्मला हत्याकाण्ड जस्तो नसेलोस् नहराओस् कि मलाई छिटोभन्दा छिटो दोषीलाई कारबाहीको दायरामा ल्याउनु।
कस्तो स्वभावको थिए खास भाइ?
भाइ त तपाईँ अब कसैसँग बोल्ने चाहिँ नै के, त यहाँ तपाईँहरूले सोध्नुहोस् न, कसैसँग बोल्ने चाहिँ नै, खासै उसले चाहिएको कुराहरू बोल्ने, मसँग नि खासै बोल्ने थिएन। मसँग दाइ यस्तो भयो उस्तो भयो भने त्यो चाहिएको मात्र कुरा गर्ने क्या हो। अरू ऊ एकदम सिधा एकदम राम्रो मान्छे हो क्या। यहाँ आएको मान्छेसँग पनि कसैसँग पनि यस्तो गरेर झ्याप्प नबोल्ने, कान्छा यस्तो सामान दे, यस्तो अर्डर they, यस्तो अर्डर बना भनेपछि उसले अर्डर बनाउँथ्यो।
के लाग्छ तपाईँले न्याय पाउनुहुन्छ?
यहाँ पाउनै पऱ्यो नि त।
तपाईँ चाहिँ दुई भाइले मात्र होटल व्यवसाय सञ्चालन गर्नुभएको थियो।
हजुर, दुई भाइले मात्र।
के गर्नुहुन्थ्यो पहिला चाहिँ तपाईँको भाइले चाहिँ पहिला?
पहिला यो लकडाउन हुनुभन्दा पहिला ऊ बुटोलतिर थियो। त्यसको पछि लकडाउन बिचमा भयो। लकडाउन हुँदाखेरि भाइ यहीँ आयो। यहीँ आएपछि त्यहाँबाट ल हामी दुई भाइ मिलेर चाहिँ पसल चलाउँ, होटल गरौँ, होटल चलाउँ भनेर त्यहाँबाट दुई भाइ चाहिँ मिलेर यहीँ होटल गरेको।
कतै बुटोलतिर बस्दाखेरि कसैसँग दुश्मनी त भएको थिएन होला?
बुटोलतिर बस्दाखेरि त दुश्मन त खासै थिएन होला उसँग, बुटोलको कुरा त।
खासै थिएन कि कहीँ कतै शङ्का लागेको व्यक्ति बुटोलमा हुँदाखेरि पनि त हुन पायो नि, ठुलै दुश्मनी भएको भए त त्यो पनि हुन पायो घटना।
त्यो त बुटोलमा यस्तो थियो क्या सर, त्यो के भन्दाखेरि तपाईँको बुटोलमा एकजना त उसमा उसले काम गर्दाखेरि होटलबाट काम छोडिदिएर यहीँ आएको थियो, अर्को होटलमा सिफ्ट भएको थियो। त्यसले पनि मलाई धाक धम्की चाहिँ दिएको थियो, तेरो भाइलाई अर्को पसलमा गएर त्यसले त्यो होटलदेखि अर्को होटलमा गएर काम गर्दाखेरि तेरो भाइलाई मैले आज बेलुकीसम्म त्यसलाई मैले उठाउँछु, उठाएपछि त्यहाँबाट तैँले थाहा पाउँछस्, नत्र भने मेरो 7,000 रुपियाँ पैसा तैँले यो 16,000 कि 7,000 यस्तैको समथिङ भनेको छ उसले, यति पैसा तँलाई भरेसम्म उ गर्नुहोस् भने पर तेरो भाइलाई म भरे चाहिँ उठाउँछु भनेको थियो। त्यसले चाहिँ मलाई धाक धम्की चाहिँ एकदम गाली बिजिती एकदम गरिरहेको थियो।
ए
चिन्नुहुन्छ त्यो मान्छेलाई?
त्यो मान्छे पाल्पाको अरे, त्यसको नाम चाहिँ के हो मैले प्रकाश छैन।
उसको आफन्तीहरू कोही यता छ
आफन्तीहरू त यता त कोही छैन होला, उसको पाल्पा चाहिँ घर हो।
भनेपछि त्यो तपाईँलाई त्यस धम्की चाहिँ तपाईँलाई दियो,
धम्की चाहिँ भाइले चाहिँ काम छोडेर अर्को होटलमा गएर काम गरेँ नि त, धम्की चाहिँ उसले मलाई गरिरहेको थियो क्या।
मलाई तपाईँलाई दिनुभयो। अनि त्यो धम्की दिएको कति महिनापछि यहाँ यस्तो घटना भयो? कति दिनपछि, कति महिना?
म्याक्सिमम् तपाईँको अब लकडाउन हुनुभन्दा पहिलाको र लगभग 5-6 महिना करिब जाडोको मौसम थियो होला।
झगडा राम्रैसँग र ठुलै भएको हो।
झगडा त एकदम उजो भएको, टोकाटोक भएको। अनि अहिले वीरबहादुर खत्रीले पनि वीरबहादुर खत्रीले पनि उहाँले पनि कुरा गर्नुभएको थियो उहाँसँग। त्यहाँबाट गर्दाखेरि उसले झगडा चाहिँ धाक धम्की चाहिँ मलाई पनि ठुलै गरिरहेको
तपाईँले समेत धम्की दियो।
थियो, मलाई समेत धम्की दिएको थियो क्या उसले।
अनि भाइलाई चाहिँ के भनेको छ?
भाइले चाहिँ यो जसरी भए पनि तँ मेरो पैसा जहाँबाट नि ले, मलाई उसले 1-2 दिनको टाइम दिएको थियो, 2 दिनभित्रमा तँ बुटोल आएर मतलब उसले धेरै पैसा लयो भनेर उ गराएको, त्यो
पैसा के को हो खास?
काम गरेको भन्दा बढी पैसा।
काम गरेको भन्दा बढी पैसा लयो भनेर त्यस्तो गराएको। त्यहाँबाट हिसाब गर्दाखेरि त्यसले कस्तो भने पर फर्स्ट महिनामा 5,000 रुपियाँ, त्यहाँबाट 5,000 पछि त्यसको स्यालेरी बढाइदिन्छु भनेर लगेको रहेछ।